बाफ रे बाफ, डन्ठे पुलिस। जिन्दगीमा मैले पहिलोचोटि पुलिस देखेको त्यसै दिन हो। टाउकामा रातो बाटुलो टोपी, हाफ बाउले खागीको कमिज, खागीकै खुकुलो हाफ जाँघे र जङ्गी बुट लगाएको पुलिस। कसलाई कुटौँ कसलाई कुटौँ गर्दै हातमा छोटो डन्ठा बोकेको डन्ठे पुलिस। जिउडाल गम्म परेको, मालबाँस जस्ता अरहरा पाखुरा, थाम जस्ता टिग्रा। वनमा बाख्राका पाठालाई घिस्याउँदा मैले नजिकैबाट देखेको चितुवाका जस्ता आँखा। हेर्दैमा मेरी बासै त्यो त कति हो कति डरलाग्दो। त्यो राता टाउके पुलिसलाई उबेला हाम्रो गाउँतिर सिपाही भन्थे। पुस्तकमा सिपाहीको तस्बिर त देखेकै हुँ, तर साँच्चीको सिपाही भने देखेको थिइनँ। जब देखेँ मेरो त गाँठे सातो पुत्लै उड्यो। साउनको महिना, खडेरी परेर चारै दिशामा धपधपी आगो बलेको थियो। जता हेऱ्यो घामको चर्को न चर्को रापले आँखा तिरिमिरी हुने। हाम्रो गाउँमा हाहाकार मच्यो। लौ यसपाला धान बाली स्वाहा हुने पो। पेट भर्ने चारो स्वाहा भएपछि आगो के खाएर प्राण धान्ने? हर घडी हर पल खडेरीका कुरा हुन्थे, बिग्रदो धान बालीका कुरा हुन्थे। पिरोलोले हाम्रा बाको निधार सात मुजा पर्थ्यो, ओठ तालो सुकेका थिए। बालाई न दिनमा भोक न रातमा निन्द्रा भएको थियो। दाईहरू राति राति पानी चोर्न खेततिर जान्थे अनि जताततै पानी चोरै चोर भएकाले पानी चोर्न पाइएन भनेर बिहान फर्किन्थे, राता आँखा र फुस्रा ओठ लिएर। हाम्रो घरदेखि तल झन्डै एक घन्टाको बाटोमा हाम्रो पिपल बोटे खेत थियो। पाँच पाथीको बिउ लाग्ने पिपल बोटे खेत, औलाको खेत, धान भकिमिलाका चुप्पा झैँ फल्थ्यो। त्यसै खेतको कृपाले गर्दा चाडबाडमा पेट तन्न हुने धानको भात खान पाइन्थ्यो। खेतको दाहिनेतिरको साँधमा हेमानको पिप्पलको बोट थियो र बोटमुनि धारो थियो। धाराको पानीले भेट्न जति खेतका गरामा पानीको दुःख थिएन, जतिसुकै खडेरी परोस्। धाराको पानी खाएर धानका गाँच बढिरहन्थे, हुर्किरहन्थे, गाँजिरहन्थे। तर खडेरी पऱ्यो कि धारामाथिका गरामा भने पतपति धाजा फाट्न थाल्थे र धानका गाँच ओइलाउँदै लत्रिँदै पहेँलिन थाल्थे। उता धान पहेँलिन थाल्थ्यो, यता हाम्रा बाको अनुहार फुस्रो हुँदै जान्थ्यो। यही चाल हो भने आगो अनिकालको ढिप्को बल्ने भयो। हे भगवान, के खाएर प्राण धान्ने हो? हाम्रा ठुल्दाई त्यस दिन पिपल बोटे खेतमा पानी लाउन गएका थिए। अचम्म भयो, बेलुका फर्किनु पर्ने मान्छे दिउँसै पो टुप्लुक्क आइपुगे। पानीले खेत छिचोल्यो? बाले सोधे। दाई केही बोलेनन्। खेत छिचोलो भन्या? अह, तैपनि दाईको बोली फुटेन। यसो हेरेको त मेरी आमा दाईको दाहिने गालो सुन्निएर भुक्क उठेको छ। सुन्निएको गालोमाथिको आँखो चिम्रो भएको छ, चिम्रो र रातो न रातो, अनि आँखाका कोषमा कचेरा लागेको छ। यो के भो तँलाई? आमाले सोधे। दाई गुत्थ फुलेका छन्, अनुहार अँध्यारो छ, दाईका ओठ जाम भएका छन्। के मौरीले चिर्यो? अह, दाई बोल्दैनन्। उनको मुन्टो निहुरिएको छ, पीडा भरिएको उनको अनुहार हुनुसम्म निन्याउरो छ। स्वर गलामै कतै अलप भएको छ। किन नबोलेको हो यो घोइरो? झिझात मान्दै आमाले भने। भन के भो? स्वर कडा पार्दै बाले सोधे। कि कसैले कुटो तँलाई? गोल्फेले। बल्ल दाईको बोली फुट्यो। हाँ, गोल्फेले? चोक्किँदै बाले सोधे। गोल्फे बजियाले केले कुटो तँलाई? हातले। पिपल बोटी खेतको माथिल्लो भागमा पानी लाउने कुलो थिएन। गोल्फे भन्ने उप्रेतीको खेत छिचोलेपछि बल्ल पानी हाम्रा खेतमा चढ्थ्यो। दाइले गोल्फेका खेतको पानी उसको आली काटेर तल खसाउन खोजेछन्। गोल्फेको पालो दिएछ एक गालो झापट। त्यसले तँलाई के भनेर कुटो? पानी चोर साला भनेर कुटो। त्यो कुटाई काण्डपछि हाम्रो घर मान्छे मरेको घर जस्तै भयो। एकदम अँध्यारो, एकदम उदास, एकदम दिक्क। एकातिर दुखेको गालो लिएर दाइ बसेका छन्, अर्कातिर बा रिसले चुर भएका छन्। आमाको अनुहारमा पनि औँसी छाएको छ। बेलुकी पख हाम्रो आँगनमा 5-7 जना मानिस भेला भए अनि कुरो उठ्यो, गोल्फेलाई के गर्ने हो? कसैले भन्यो कुटाइको पैँचो कुटेरै दिनुपर्छ। कसैले भन्यो गोल्फेलाई रात साँझ कतै एक्लासमा पारेर भकुर्नुपर्छ। तर पाका र अनुभवहरूले कुट्ने कुरालाई ठिक मानेनन्। दलबल मिलेर गोल्फेलाई आज कुटिएला रे लौ, कुटाइ खाएपछि त्यो हात बाँधेर बस्ला र। पिपल बोटे खेत उसको घरबाट हानेको ढुङ्गो पुग्ने ठाउँमा छ। दिनै पछि पानी लाउन जानुपर्छ। बाटो उसका घर पछाडिबाट उँधो जान्छ। पानी लाउँदा लाउँदै कहिले साँझ पर्छ, कहिले रातै पर्छ। मान्छे बौला तालको छ, वज्र स्वाँट। त्यसै कतै लुकेर ढुङ्गाले खप्पर फोड्न के बेर? उसो भए गोल्फेलाई त्यत्तिकै छाडिदिने त? होइन, नछाड्ने। नछाड्ने भए त्यसलाई कसरी तल आउने त? घन्टौँको छलफलपछि दलबल गएर गोल्फे कहाँ जाने सल्लाह भयो। जाने अनि त्यसका आँगनमा कचहरी बस्ने, अनि के गर्ने नि? अनि त्यसलाई हात जोडेर माफी माग्न लगाउने, आइन्दा यसो गरे भने जान्दो गर्नु भनेर दुनियाँका मुखियाजी त्यसलाई किरिया हाल्न लाउने। भनेको मानेन भने नि, भनेको मानेन भने त्यसलाई बेसमारी गोद्ने। भोलिपल्ट बिहानै दलबल गोल्फेको घर जान भनेर ओह्रालो लाग्यो। हाम्रा बा ठुल दाई, काइलाउ, साना कान्छाउ, धाराघरे दाई, अरू को को हो को को। बाका पाइला गन्दै म पनि लागेँ लुखुर लुखुर ओह्रालो। गोल्फे घरै रहेछ। उसका आँगनमा कचहरी बस्यो। त्यहाँ रमिता हेर्न आउने मानिसहरूको कुडुलो लाग्यो। मुख छाड्दै त हात छाड्ने, जङ्गिँदै बाले भने।
लु हात जोडेर बिराए भन्, होइन भने देखाइदिउँला तँलाई बाउको बिहे। आँगनमा गोल्फेका बा पनि थिए। उनी नरम मिजाजका मानिस थिए। खेततिर जाँदा आउँदा उनी कति मिठो स्वरमा भान्जा भनेर मलाई दाख्थे। खाजा खाने बेला परेको भए कहिलेकाहीँ खाजा पनि खुवाउँथे। अहिले ती मेरा टाढाका मामा निढ्याउरो मुख लाएर बसेका थिए। गोल्फे जवाफ नदिकन भुइँको धुलोमा आँखा गाडेर बसिरह्यो चुपचाप। कुट्ने बेला आँखा देखिनस्, अझ बोल्दैनस्? कुटिहालुला झैँ गर्दै बाले हात उजाए, तर गोल्फे गलेन। अह, त्यो बजिया गल्दै गलेन। भुलचुक भइहाल्यो, बिराए भन्दैन त, गोल्फेका बाले भने। तर गोल्फेले तेर पुच्छर लाएन। उता हनुमानको मूर्ति चाहिँ अचल भएर त्यत्तिकै बसिरह्यो। यता ठुल्दाई गुत्थ फुलेका थिए, उता गोल्फे थुस्स परेको थियो। तैँले साँच्चै घुँडा फुकाली माग्या होस् त? आखिरमा कड्किँदै बाले सोधे। अह, गोल्फे अझै केही बोलेन। कचहरी फास्स फुस्स भएर सिद्धियो। दलबल फर्केर हाम्रा घरमा आइपुगेपछि फेरि कचहरी बस्यो। गोल्फेलाई गलाउन सकिएन। त्यसैले सबैका नुर गिरेका थिए। के के न गरौँला भनेर चुरीफुरी गर्दै त्यत्रो दलबल गएको थियो, तर केही गर्न नसकी त्यो हारेर फर्क्यो। होइन, अटेरी र अघोरी गोल्फेलाई अब के गर्ने हो? अलि बेर सल्लाह गरेपछि गोल्फेलाई तह लगाउन अड्डाबाट पुलिस ल्याउने निदो भयो। नभन्दै भोलिपल्ट एका बिहानै धारा गरी दाईसँग बा हिँडे अड्डातिर। कुराको सुइँको पायो भने गोल्फे कतै लुक्ला, त्यसैले। यता सुन, हिँड्ने बेलामा बाले मलाई हराए। कसैले बाउ कहाँ गयो भनेर सोध्यो भने गोरु किन्न गयो भनिदिनु। तैँले कुरो बुझिस्? मैले मुन्टो हल्लाएँ, बुझेँ। पर्सिपल्ट झमक्कै साँझ परेपछि बा फर्किए। साथमा दुईजना राता टाउके दन्ते थिए, हेर्दैमा डर लाग्दा। साहेबहरूलाई सलट गर, बाले मलाई भने। यस्ता डरलाग्दाहरूलाई इस गर्छु सलट, मैले मनमा नै भने। अनि मैले पिँढीको थामले छेलिएर चोरी चालले दन्थेहरूलाई यसोको हेरेँ। मान्छे डरलाग्दा छन्, छेउमा गए कि बिताउलान् जस्ता। डरले त्यो साँझ म तिनको छेउ पर्न सकिनँ। हाम्रो घरमा दन्तेहरूको खुबै मान मनितो भयो। ती गचक्क पर्दै बाहिर बसे। बाले भित्र पसेर आमासँग साउती गर्दै मिठो मसिनो खान्की पकाउन अराए। अनि पहिले तिनलाई मह हालेको चिया टक्राइयो, अनि परेवाका एक जोर बचेरा काटिए, अनि थाल वरिपरि दुना र बटुकाको लस्कर लाग्यो। दन्थेहरूले सम्धीले सरह मेजमान खान पाए। दही, दुध, घिउ, मासु, के के हो के के। भात खाएपछि गोल्फेलाई कस्तो सजाय गर्ने भनेर बाहरू बात मार्न थाले। म थामले छेलिएर उभिएको छु। मनमा कुटकुटी र डर लिएर कुरा सुनिरहेको छु। गोल्फेलाई पिटपाट गरेर ठिकठाक पार्ने कि नखत जरिमाना गर्ने, गाउँमै जरिमाना गर्ने कि अड्डामा पुर्याएर त्यसलाई चखाउने। अड्डामा लाँदा खर्च ज्यास्ती लाग्छ भनी दन्थेले बतायो। बाटालाई खाइ खर्च चाहियो, पुलिसलाई खाइ खर्च, अनि गोल्फेलाई घस्याउनु पर्ने रे। अनि अड्डामा पुग्ने बित्तिकै भन्ने बित्तिकै मामलो टुङ्गिने होइन, त्यहाँ पालो पर्खेर बस्नुपर्ने, अनि त्यहाँ पनि पुलिसलाई खुवाउनु पर्ने, गोल्फेलाई मानो चामल भर्नुपर्ने। खर्च नाथे त कति हो कति, उसो भए गाउँमै त्यसलाई ठिक पारिदिनु पर्यो हजुर, बाले पुलिसलाई बिन्ती पिसाए। म ठिक पारौँला, नाइके पुलिसले जुङ्गामा ताउ लाउँदै भन्यो, तर यसमा हजुरले विचार गर्नुपर्छ।